जनआन्दोलन पार्टीको चुनाव घोषणा पत्र हामी रिलिज गर्दैछौँ। अनि यस चुनाव घोषणा पत्रमा विशेष जनताको आकांक्षा र जनतासँगै हामीले सोधेर जनताकै कतिवटा कुराहरूलाई लिएर नै आज हामीले यो चुनाव घोषणापत्र रिलिज गर्दैछौँ। घोषणापत्रलाई मध्यनजर राखेर हामीले अल इन्डिया जनआन्दोलन पार्टीले यसै दिशामा हामी काम गर्ने कटिबद्ध छौँ।
नोमिनेसन यो उपचुनावमा नोमिनेसन गरेकोमा मलाई अति नै गर्व छ। यो मेरो बहुत वर्षदेखिको एउटा इच्छा थियो कि उहाँलाई चाहिँ एउटा हाम्रो पार्टीबाट चाहिँ या जुनै पार्टीबाट पनि दार्जिलिङबाट चाहिँ उहाँलाई चाहिँ एउटा मौका चाहिँ दिनुपर्ने थियो राजनीतिमा। हाम्रो पहाडको राजनीति यो आवेश र लोभको अचानकको बिचमा पिठो बनाएर धुलो बनाइसकेको छ अनि जनता एकदमै अन्यलमा छ। यो जनआन्दोलन पार्टीको अडान चाहिँ सायद आवेशमा डुब्नेहरूलाई पनि मन पर्दैन होला, लोभमा डुब्नेहरूलाई पनि मन पर्दैन होला, तर हामीहरूलाई चाहिँ धेरै अगाडिदेखि नै यो विश्वास थियो, जुन हाम्रो यो म्यानिफेस्टोमा पनि लेखिएको छ कि हाम्रो तिनवटा खुट्टीमा चाहिँ पहाडको राजनीति उभिनुपर्छ। यदि साँच्ची नै हामीहरू अटोनोमी, हामीहरू बङ्गालबाट स्वतन्त्रता र हाम्रो आफ्नो सेपरेट स्टेटहुडको सपनालाई साकार गर्नु हो भने चाहिँ तिनवटा खुट्टीमा चाहिँ हाम्रो राजनीति चाहिँ चल्नुपर्छ। एक भयो शान्ति, दुई भयो गणतन्त्र र तीन भयो स्वच्छता, क्लिन पोलिटिक्स। करप्सन कुनै पार्टीको कुनै मुद्दा चुनावमा एउटा मुद्दा भएर गएको छैन, तर करप्सन पनि एउटा बिमारी हो। अनि शान्तिपूर्ण ढङ्गले प्लुरालिटीले सबै पार्टीको आफ्नो आफ्नो गणतान्त्रिक अधिकारमा आफ्नो आफ्नो कुरा राख्ने मौका पाउने पोलिटिक्स चाहिँ बहुत वर्षदेखि यहाँ पहाडबाट हराइएको थियो। त्यसकारण हाम्रो यो म्यानिफेस्टोमा चाहिँ हाम्रो आदर्श, हाम्रो यो जुक्ति चाहिँ, हाम्रो पोलिटिक्स चाहिँ यही तीन खुट्टीमा चाहिँ बस्नेछ। अनि जबसम्म हामीहरूले ट्रु अटोनोमी आफै नै एक्सर्साइज गर्दैनौँ तबसम्म चाहिँ हामीहरू या त केन्द्रको कठपुतली भएर नाच्नुपर्छ या त राज्यको कठपुतली भएर नाच्नुपर्छ। अनि यो म्यानिफेस्टोमा विशेष डिटेल्समा हाम्रो स्पेसिफिक इस्युजहरू रेज गरिएको छ। अनि यसमा मलाई फेरि दोहोऱ्याउनु मन लाग्छ कि यहाँ भाइ अमर लामाज्यूले यसमा यो चुनाव घोषणा हुनुको धेरै समय अगाडि वर्षौँदेखि नै काम गर्नुभएको छ। चाहे चिया कमानको इस्युजहरू होस्, चाहे पट्टा पर्चाको इस्युजहरू होस्, चाहे बजारको इस्युजहरू होस्। अनि दार्जिलिङको छोरो हुनुहुन्छ, म यति मात्रै भन्छु, कलकत्ता नहेरौँ, दिल्ली नहेरौँ, तपाईँको भोट चाहिँ दार्जिलिङलाई नै दिनुहोस्।
हाम्रो पार्टीको मूल एउटा उद्देश्य चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको स्थापना भएको हुनाले गर्दाखेरि बङ्गाल विधानसभामा समय समयमा यो छुट्टै राज्य विषय लिएर राज्यको एउटा ध्यान आकर्षण गराउने एउटा प्रयास हुन्छ हाम्रो एक नम्बर। दुई नम्बर, 1992 सालमा नेपाली भाषाले संविधानको 8औं अनुसूचीमा मान्यता पाएको, त्यसअघि 1961मा एउटा ल्याङ्ग्वेज बिल राज्यले पारित गरेर थ्री हिल सब डिभिजनमा अफिसियल ल्याङ्ग्वेज नेपाली हुनसक्छ भनेर पनि आजसम्म हाम्रो आफ्नो मातृभाषाको यहाँ अफिसियल कामकाजतिर ठिकसितले त्यो प्रयोग गर्नु सकेको छैन। यसमा पनि प्रयास गर्नेछु म विधानसभामा। अनि अर्को एउटा बर्निङ इस्युज यो गत 10 वर्षदेखि जति पनि जिटिएमा अस्थायी कर्मचारी गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हुन्छ स्थायीकरण, यहाँ ल र एउटा मेडिकल कलेज हुन त अब युनिभर्सिटीको कुरोहरू सुनेको हामीले धेरै भयो, केन्द्रले पनि राज्यले पनि। हामी जनआन्दोलन पार्टीले चाहिँ एउटा ल कलेज अनि अर्को चाहिँ मेडिकल कलेजको हाट बजारको कन्सेप्ट आजभोलि बस्तीमा त्यो हराएर गएको छ र हामी जनआन्दोलन पार्टीले बस्तीको लागि एउटा हाट बजारको जुन चाहिँ एउटा त्यो महत्त्व छ त्यसलाई हामी रिस्टोर गर्ने है, सब्जी मन्डी पनि भन्छ। अर्को चाहिँ अब बिजनबारीका बासिन्दाहरूलाई एउटा त्यहाँनिर उहाँहरूको धेरै अघिदेखिकै महकुमा हुनुपर्छ बिजनबारीलाई अब भन्ने त्यो पनि राखेका छौँ। त्यो बाहेक बिजनबारी र सुकिया खण्ड क्षेत्र जुन चाहिँ ब्लक छ एकदम ठुलो ठुलो भएकोले गर्दाखेरि त्यो दुईटा ब्लकलाई विभाजन गरेको हुनुपर्छ, किनभने यो क्षमता विकेन्द्रीकरणमा चाहिँ ब्लकहरू एकदमै ठुलो भएको कारणले यसलाई विकेन्द्रीकरण डिसेन्ट्रलाइजेसन अफ पावरलाई सजिलो होस् भन्ने। अर्को अब यहाँ मैले यो छुट्टै राज्यदेखि कुरा गर्दै जाँदाखेरि यहाँ बिचमा सानो एउटा कुरा छ, तर यो एकदम दार्जिलिङ विधानसभा अनि विशेष गरेर दार्जिलिङ सहरमा अघि दार्जिलिङ गोर्खा पार्वत्य परिषद हुँदाखेरि लेबोङमा एउटा छाता कम्पनी खुलेको थियो, त्यो इन्डस्ट्री डिपार्टमेन्टको हुनुपर्छ। बिचमा आन्दोलन हुँदाखेरि त्यो विध्वंस गरियो है, त्यसपछि म त्योपट्टि जाँदिनँ, तर त्यसलाई रिभाइभ गराउने कोसिस न डिजिएससीले गरे न जिटिएले गरे र त्यहाँका बासिन्दाहरूले धेरथोर रोजगार पाएको थियो। त्यसमा पनि म काम गर्नेछु, किनभने यो अलरेडी दिइसकेको डिपार्टमेन्टहरू हो, तर हामी आफैले नै त्यो भवनलाई जलाएर विध्वंस गऱ्यौँ। अब सरकार त भन्छ दिएको हामीले तिमीहरूले जलायो भन्ला, तर यसमा म जोड दिनेछु विशेष गरेर लेबोङ अथवा सहरका कतिजना त्यहाँ रोजगारमा थिए उहाँहरूको रोजगारको निम्ति। अर्को चाहिँ अब सहरमा ट्राफिक समस्या छ, कन्जेसन है दाजु, अब ड्राइभर दाजुहरूको धेरैवटा समस्याहरू हामी सुन्ने गर्छौँ। एउटा त अब मोटर भेहिकल डिपार्टमेन्टमा रेजिस्ट्रेसनको विषय लिएर, एउटा चाहिँ फेरि म तपाईँहरूलाई मेनिफेस्टोदेखि अलिक बाहिर गएर भन्छु, यो रिक्विजिसन इलेक्सन पर्पोजको लागि रिक्विजिसन गर्दाखेरि पनि एकदम मोनोपोली छ पुलिस प्रशासनको। हामीलाई एकदम बेसी गाडी 10वटा चाहिने ठाउँमा 30वटा, 30वटा चाहिने ठाउँमा 60वटा गाडी रिक्विजिसन गरेर दुःख दिँदैछ भन्ने उहाँहरूको गुनासो छ। यो त्यो मेनिफेस्टोमा आउँदैन, तर ट्राफिकको कुरो गर्दाखेरि त्यो आउँछ। सहरको जुन चाहिँ कन्जेसन छ त्यसलाई हामीले निर्मूल गर्नुको लागि एउटा मास्टर प्लान हामीले तयारी गर्नुपर्छ अब। अनि यसमा एउटा के छ भने यो जुन चाहिँ जिल्लापालको अफिसलाई अब भयो भने अब त्यो लङ टर्म हुनसक्छ, यसलाई सहरबाट बाहिर निकाल्नु सक्यो भने कन्जेसन अलिक कम्ती हुन्छ होला भन्ने। अनि बजारमा एउटा रेगुलेटेड मार्केट चाहिँ हामीले एउटा नितान्त आवश्यक कुरो सोचेका छौँ र हामीले यो विषय लिएर पनि काम गर्ने एउटा अठोट गरेका छौँ। यहाँ अब टुरिस्ट सेन्टर हो दार्जिलिङ है, होटल व्यवसाय गर्नेहरू धेरैजना छ, चालक दाजुभाइहरू छ। होटल व्यवसाय गर्नेहरूकोबाटमा हामी धेरैवटा सुन्छौँ, सरकारको अब नियमहरू छ, कानुनहरू छ, त्यो सबैको राम्रोको लागि बनिएको, तर अघि यहाँ दार्जिलिङमा त्यो नियम कानुनहरू ठिकसितले त्यसलाई व्यावहारिकतामा नल्याउँदा अहिले होटल्सहरूलाई धेरैवटा कुरोमा असुविधा हुँदैछ। एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु, जस्तो फायर सेफ्टीको लाइसेन्स है हुनुपर्छ सबैले, नत्र पेनल्टी हुन्छ अथवा कुनै किसिमको आगलागीको घटना भयो भने अब तपाईँहरूले देख्नु भएको छ आम्रीदेखिको लिएर सिलगढीमा यात्री निवासमा पनि त्यसरी आगो लाग्दाखेरि मालिकहरूलाई बेल दिएन। यो मध्यनजर राखेर हामी पनि के चाहन्छौँ भने एउटा देशको साँचो नागरिकको हिसाबले पर्यटकहरूलाई त्यो सबै सेफ्टी सिस्टम चाहिँ हुनुपर्छ। तर फायर लाइसेन्स निकाल्नुको लागि एकदम बेसी रेड टेपिजम, यता जाऊ उता जाऊ, उनीहरूलाई समयमा दिँदैन। यो कसरी हुन्छ, सरल बनाउनुपर्छ भन्ने हाम्रो विचार बजारलाई है। चियाबारीमा त अब तपाईँ अघि यहाँ अनमोल दाईले भनिहाल्नुभयो, न्यूनतम रोज मिनिमम वेजेस र यो प्रजापट्ट विषय लिएर हामी धेरै अघि बढिसकेका छौँ आन्दोलनको हिसाबले, तर सरकार पक्षबाट कुनै किसिमको अहिलेसम्म हामीलाई रेस्पोन्स एउटा आश्वासन थिएन। तर चुनाव नै भए पनि मुख्यमन्त्रीले भर्खरै यहाँ मोटर स्ट्यान्डको जनसभाबाट भनेर गएको छ, उहाँले एउटा आश्वासन दिएर गएको छ। तर त्यो एउटा चुनावी आश्वासन मात्रै नहोस्, भोलि जुनै पनि दलको उम्मेदवारले जितेर जाओस्, मुख्यमन्त्रीले त्यो आश्वासन पुरा गरेको हुनुपर्छ। किनभने यो एकदमै न्यायिक एउटा उनीहरूले पाउनुपर्ने युगौँदेखिको अधिकार हो र पर्जापट्टा, मिनिमम वेजेस अनि 105 दिनको जुन चाहिँ उनीहरूले पाउनुपर्ने कम्पेन्सेसन उहाँले भन्नुभएको थियो अस्ति ह्युमेनिटेरियन ग्राउन्डमा म केही न केही दिन्छु भनेर, र यो विषय लिएर काम गर्नेछु। अर्को चाहिँ एउटा इम्पोर्टेन्ट चाहिँ के छ भने दार्जिलिङलाई एकदमै चियाको क्षेत्रमा चाहिने चाहिँ एउटा हो टी म्यानेजमेन्ट इन्स्टिट्युट। हाम्रो कमानमा धेरैजना युवा भाइहरू क्वालिफाइड छ, उनीहरू पढेर बसेका छन्, तर कमानको म्यानेजमेन्टमा चाहिँ उहाँहरूले अहिलेसम्म आफूलाई इन्भल्भ गर्नु सकेको छैन। किनभने हाम्रा भाइहरूले प्रपर यहाँ टी म्यानेजमेन्ट इन्स्टिट्युट नभएको कारणले गर्दाखेरि उहाँहरूलाई म्यानेजमेन्टमा कुनै किसिमको स्थान दिएको छैन। र हामी के भन्छौँ भने यसलाई पनि एकदम बेसी प्राथमिकता दिन्छौँ र दार्जिलिङ पहाडमा टी म्यानेजमेन्ट इन्स्टिट्युट हुनुपर्छ, जुन चाहिँ इन्स्टिट्युटबाट चाहिँ हाम्रा स्थानीय कमानकै दाजुभाइहरूको छोराहरू, युवा अथवा छोरीहरू जो पनि क्वालिफाइड छ उनीहरूलाई म्यानेजमेन्टमा कमसेकम एसिस्टेन्ट म्यानेजरमा उहाँ, नत्र अब हामी युगौँदेखिको खालि श्रमिक मात्रै भएर बस्ने भन्ने एउटा प्रश्न पनि छ। अब यो मैले म्यानिफेस्टोमा कुरा गर्दाखेरि अलिकति यो कुरो राखिदिनुपर्छ। अनि बन्द चिया कमान खोल्नेमा पनि हामी निरन्तर प्रयास गर्नेछौँ। अर्को जिटिए क्षेत्रमा कमान र बस्तीमा यो जुन चाहिँ पञ्चायत चुनाव किन अहिलेसम्म रोकेर राखेको छ, कसको हितमा? अब अहिले पञ्चायत नहुँदाखेरि सबै केन्द्रको योजनाहरू जिटिए मार्फत त्यो कार्यान्वयन हुँदैछ र त्यहाँ हामीले देख्दैछौँ मनमानी। अघि यहाँ दाइले भने जस्तो भ्रष्टाचारको त्यहाँनिर हामीले एउटा के भनौँ, भ्रष्टाचारको त्यो एउटा एपी सेन्टर पनि भन्दैनौँ त्यसलाई, एउटा के भनौँ मेन एउटा सेन्टर बनेर बस्छ है। त्यो अब यसलाई म पछि इलाबोरेट गरौँला। त्यो उनीहरूको फाइदाको लागि अब अहिलेको सत्तारूढ जिटिएमा सत्तारूढ त भन्दिनँ, केयरटेकर, योभन्दा अगाडि इलेक्टेड बडीले पनि जिटिए क्षेत्रमा पञ्चायत चुनाव गर्नुको लागि कुनै कसरत गरेन, त्यो हामी बुझ्छौँ। किनभने पञ्चायत चुनाव भयो भने जति पनि योजनाहरू थ्रु पञ्चायत हुन्छ, थ्रु पञ्चायत हुँदाखेरि धेरथोर त्यहाँनिर अलिकति भए पनि त्यो प्रपरली इम्प्लिमेन्टेसन हुन्छ, त्यहाँ करप्सन कम्ती हुन्छ। तर आज राज्य सरकारले भन्छ हामीले त केन्द्रलाई लेखेरै दिएको के अरे संविधान संशोधनको लागि। अब संशोधन गर्ने जिम्मेवारी चाहिँ भारतीय जनता पार्टीको सरकारको हो, तर भारतीय जनता पार्टीको उम्मेदवार मेम्बर अफ पार्लियामेन्टको इलेक्सनमा पनि खडा भयो यहाँ आज विधानसभाको पनि, तर पञ्चायत चुनाव विषय लिएर उनीहरू चुपचाप छ। हामी यसमा चाहिँ अब विधानसभामा गएर यो कुरो राम्रो बुझिहेरिकन पर्स्यु गर्छौँ र चाँडोभन्दा चाँडो पञ्चायत चुनाव हुनुपर्छ। अनि फरेस्ट ट्राइबल एक्ट 2006 यो तपाईँहरूलाई सर्वविदितै भएको, यो यसको राजनीतिकरण बेसी हुँदैछ। अब यहाँ कमिटीहरू किसिम किसिमले बनाउँछ। एकचोटि पहिलो गोजमुमा हुँदाखेरि चाहिँ माथिबाट जुएल ओरामकोबाट कुनै के नोडल पावर चाहिँ काउन्सिलरहरूले पायो, सभासदहरूले। अब अघि बनेको ग्रामसभाको कमिटीहरू सबै भङ्ग हुन्छ, नयाँ बनाउनु पर्छ भन्ने कुरो गर्दै थियो। अब अहिलेकोहरू चाहिँ आएर फेरि अस्ति त्यहाँ रेलवे परियोजनामा अलिकति त्यहाँ हिलो छेपाछेप गरेर अहिले यो फेरि फरेस्ट ट्राइबल एक्ट 2006 अनुसार वन बस्तीमा बस्ने हाम्रो दाजुभाइहरूलाई भारत सरकारले कानुन बनाएर पनि आज 2006 सालमा बनिएको कानुन आज 2019 13 वर्षसम्म पनि त्यो कानुन किन यहाँ लागू हुँदैन, जबकि देशमा अरू राज्यतिर लागू भइसक्यो। यो पनि एकदम यसलाई पनि हामी बेसी इम्पोर्टेन्स दिन्छौँ। डिआई फन्डमा बस्ने अब बासिन्दाहरूको पनि प्रब्लम छ, त्यो विषय लिएर पनि हामी काम गर्छौँ। अरू त अब यस्तै लघु र घरेलु उद्योगको विकास है। अब यो क्यास क्रप्सहरूको जस्तै अलैँची र सुन्तलाको है, सुन्तला आज भोलि तपाईँहरूलाई थाहै छ दार्जिलिङको सुन्तला झन्डै झन्डै विलुप्त भएर जाला जस्तो छ, अलैँची पनि त्यस्तै छ। तर एग्रिकल्चरल डिपार्टमेन्ट जिटिएले अहिलेसम्म यो एग्रिकल्चरल सेक्टरमा केही काम गरेको छैन, सिवाय जामुनीमा एउटा ठुलो उत्सव मनायो उषा उत्थुप र सोनु निगम लिएर, त्यो बाहेक अरू कुनै सुनेको छैन। यो पेस्टिसाइड्सको कुरोहरू हामी अस्ति रिम्बिक लोधोमामा घुम्दाखेरि मलाई उहाँहरूले दिएको सुझाव अनुसार हामीले यहाँ मेनिफेस्टोमा हालेको। अरू कृषकहरूलाई सजिलोसितले कसरी ऋणहरू दिनु उनीहरूले उपलब्ध गराउन सक्छ। जस्तै अब यो हिमुलको कुरो पनि छ यहाँनिर, दुधको है, हिमुल आज बन्द भइराखेको छ। अनि इरिगेसनको विषयहरू लिएर बस्तीको पनि धेरैवटा छ, तर दुःखको कुरो अब मैले भन्नु नै पर्छ, एउटा चुनावमा उम्मेदवार भएपछि अघि यहाँ अनमोल दाईले भनेको थियो, यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले क्षमता पाएर पनि त्यहाँ चेयरमा बस्नेहरूले हामीलाई कतिको क्षमता दिएको छ उनीहरूलाई अहिलेसम्म थाहै छैन। दिएको छ धेर थोर, किनभने त्यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सम्झौता सही गर्दा बनाउँदाखेरि पश्चिम बङ्गाल सरकारले मात्रै गरेको होइन, केन्द्रको पनि छ त्यहाँ हस्तक्षेप। केन्द्र सरकारले धेर थोर त्यति बेलाको के अरे युपिए गभर्मेन्टले पहाडलाई क्षमताहरूको निम्ति उनीहरूको, किनभने हामीले चिदम्बरमसित भेट्दाखेरि भनेको थियो ममता ब्यानर्जी जस्तो एउटा भनौँ न उसले चलाएको शब्द म चलाउनु सक्दिनँ, उहाँसित त हामीले एउटा नेगोसिएट गऱ्यो भने तपाईँहरूलाई क्षमता भएको चिज दिएको थियो, तर त तपाईँहरूले चलाउनु सक्नु भएन। त आज तपाईँहरूले यो इन्स्टिट्युसन चाहिँ 10 वर्ष जस्तो चलाउनु भयो भने तपाईँहरूको पर्फर्मेन्स हेरेर हामी छुट्टै राज्यको लागि विचार गर्नु सक्छौँ भन्ने कुरो चिदम्बरमले हामीलाई उहाँसित साक्षात गर्दाखेरि भनेको कुरो। र जिटिएले यो एग्रिकल्चरल सेक्टरलाई एकदमै अनदेखा गरेको छ र यो विषय लिएर पनि हामी धेरै काम गर्नु सक्छौँ। हुन त 2 वर्षको अवधिको लागि हो यो उपचुनाव है, मैले 2 वर्षभित्रमा गर्नु नसक्ने कामहरू हालेको छु, तर मैले यो आज हामीले यो मेनिफेस्टो थोरै समय लगाइकन बनायौँ। तर मेरो भनाइ चाहिँ के छ भने जनआन्दोलन पार्टीको यो पेवा मेनिफेस्टो होइन। यो म के भन्छु भने अरू उम्मेदवारहरूले पनि पढोस्, अरू उम्मेदवारहरूले पनि यो मेनिफेस्टो पढोस् र विषयहरूमाथि गहन गरोस् र हाम्रोबाट लिनु सक्ने कुरोहरू छ भने लियोस्। यो मोनोटोनस भयो अहिले। पार्लियामेन्टको इलेक्सनमा पनि पर्जापट्टा, मिनिमम वेजेस, 105 डेजको कुरो, विधानसभामा पनि पर्जापट्टा, उनीहरूलाई थाहै छैन कुन चाहिँ दोकानमा के पाउँछ, कुन दोकान शाकाहारी हो, कुन दोकान मांसाहारी हो। उनीहरू शाकाहारी भन्छ, मांसाहारीमा पनि पसिराखेको छ। त्यस कारणले गर्दाखेरि यो घोषणापत्र हामी आज निकालेको, मेरो प्रतिद्वन्द्वीहरूलाई पनि भन्छु, यदि यसमा कुनै कमी छ भने भन्नुहोस्, तर यहाँबाट सिक्ने कुनै शिक्षा छ भने लियोस्। हामी त्यस्तो किसिमको एउटा स्वच्छ राजनीति सुरु गर्ने लागिरहेका छौँ।
तपाईँले जुन यो मेनिफेस्टोमा यो हाट बजारको कुरा गर्नुभयो नि, किन चाहिँ हाट बजारको कुरा गर्नुभयो?
अब यस्तो छ नि, आजभोलि हाट, पहिले पहिले त हाटको कन्सेप्ट चाहिँ के हो भने जसले फसलको उब्जनी गर्छ उनीहरू स्वयं हाटमा आएर बेचिहेरिकन उहाँले बिक्री गरेर कन्ज्युमरलाई डाइरेक्ट दिएर होइन, अनि त्यो पैसाले त्यो रकमले उहाँहरूलाई चाहिने चिज एक हप्ताको लागि बजारबाट नुन तेल किनेर लान्थ्यो। तर आजभोलि बिचमा अब मिडलम्यान पसेको छ। अब उहाँहरूले भनेको जस्तो दाम पाउँदैन, तर यो विषय लिएर सरकारले गर्नु सक्छ। उनीहरूलाई अब हुनु त हाटको सेटहरू बनाइदिएको छ, तर एउटा केही न केही त्यहाँनिर कानुनहरू बनाएर पनि हामीले पुरानो हाट बजारको कन्सेप्टलाई रिस्टोर गर्नु सक्छौँ भनेर हामीले सोचेका छौँ। आइटिआई टुङको छेउमा त एचएमटीको घडी कम्पनी थियो, अन्त घडीको त मेसिनको अब पार्ट्सहरू चाहियो होइन, त्यसलाई अब कति एल्टिट्युडसम्म, अब धेरै अगाडि यहाँ त्यो ठुलो घडीको ठुलो एउटा कम्पनीको योजना त मलाई जहाँसम्म लाग्छ रुसी मोदीले दिएको पनि थियो डिजिएससीलाई प्रपोजल ह्याप्पी भ्यालीको छेउतिर, तर सुनेन। किन यो कामहरूमा चाहिँ पर्सेन्टेज पाउँदैन नि त, अनि पर्सेन्टेज नपाएको कामतिर चाहिँ उनीहरूको ध्यानै छैन। अब रोजगार दिन्छ नि त, अहिलेको जिटिएले रोजगारै दिनु सक्दैन। अब आज 5 वर्ष बेसी भइसक्यो, उनीहरूले त अटोनोमीलाई अझ अपग्रेड गराएर इम्प्लोइमेन्ट जेनेरेट गर्ने डिपार्टमेन्टहरू पनि लिनु सक्थ्यो नि। आज किन यो इलेक्सनमा त्यो सत्तामा हुने नेताहरूको पछाडि गट केटाहरू हिँड्छ, गाउँमा जानु केटाहरूले जे भन्छ हामी त्यही गर्छौँ भन्छ। अब त्यो केटाहरू पनि त्यसै हिँडेको होइन, रोजगार छैन नि त हाम्रो भाइहरूकोमा। अनि यही पार्टीको भोलिन्टियर भयो, त्यहीँबाटै पैसा पाउँछ। कहिलेसम्म चाहिँ मैले मेरो पार्टीको कार्यकर्ताहरूलाई चाहिँ मेरो पछि पछि झोला भिराएर हिँडाउने, उनीहरूलाई रोजगार दियो भने त अब अहिले इलेक्सन त्यही छ नि, अमर लामासित 4जना मात्रै छ, फल्नासित 2जना मात्रै छ, हामीसित एकैचोटि 200 जना छ। अरे 200 जनाको हुल हिँडेर हुन्छ? योजना हुनु पऱ्यो नि उनीहरूकोमा। 200 जना त के, अब हामीले पनि जबरजस्ती गऱ्यो भने त 2000 लिएर हिँड्नु सक्छौँ नि। त मेरोमा योजनै छैन, उनीहरूकोमा त्यो भिजनै छैन, प्लानिङै छैन, प्रायोरिटी छैन, कुन चाहिँ विषयलाई पहिला प्रायोरिटी दिनुपर्ने। अब यो पर्जापट्टाको विषय लिएर हेर्नुहोस् त, हामीले जब जब उठाउँछौँ उनीहरू च्याके थाप्छ, तिमीहरू नगर, हामीले गऱ्यौँ भने त पाउँछौँ, अन्त लु त भनेर बाटो छोडिदिनु। अन्त 2018 को सुरुदेखि उनीहरूले सुरु गरेको आज 2019 को 1.5 वर्षमा एकचोटि मुख्यमन्त्रीलाई यहाँ आउँदाखेरि पर्जापट्टा विषय लिएर उनीहरूले कुनै मेमोरेन्डम चढाएको त सुनेनौँ हामीले। फर्स्ट टाइम हो चिफ मिनिस्टर ममता ब्यानर्जीले पर्जापट्टामाथि बोलेको चाहिँ चुनावको मुखमा आएर बोल्यो। भन्नुको अर्थ उनीहरूले अरू समयमा भनेको रहेन रहेछ। हामी त अरू समयमा पनि भन्छौँ, चुनावको मुखमा मात्र भनेको छैनौँ, हामी अरू समयमा पनि भन्छौँ।
क्यास क्रप जुन चाहिँ कुचो छ, हाम्रो कुचोको दाम म्याक्सिमम् 15 देखि 25 सम्म मात्रै हाम्रो कृषकहरूले पाउँदैछ। तर वेयरएज तपाईँले यी सिलगढीमा बिग बजारमा जानुभयो भने एउटा कुचोको 170 रुपियाँ गरेर बिक्री हुँदैछ रिटेल रेट। त्यो बिचमा एउटा 1 केजी कुचोमा 3वटा र 4वटा कुचो बनिन्छ भनेपछि हाम्रोले कति पाउँदैछ? त्यही चिजलाई चाहिँ हामीले पहाडमा जुन ठाउँमा उत्पादन हुन्छ फिनिस प्रोडक्ट निकाल्यो भने हाम्रो टु सम एक्सटेन्ट हाम्रो बेकारी समस्या पनि समाधान हुन्छ। यसमा
दाम राम्रो पाउँछ। आज आएर साथीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन मात्रै भन्दै हिँड्दैछ। गत चुनावसम्म गोर्खाल्यान्ड भन्ने दलहरूले आज यो चुनावमा आएर पर्मानेन्ट पोलिटिकल सल्युसन मात्रै भन्दै हिँड्दैछ। तर उनीहरूले नै डिफाइन गर्नु पर्यो नि, उनीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो हाम्रो। तर होइन, कुनै पनि political solution less than Gorkhaland is not a permanent. यहीँ चाहिँ हाम्रो नीति र सिद्धान्तमा अगाडि पनि छैटौँ अनुसूचीको एमओएस सही गर्दाखेरि एउटा बुँदा के लेखेको थियो भने यो चाहिँ फुल एन्ड फाइनल, अब उसो माग्दैनौँ भन्ने खालको। अब अहिले पनि साथीहरूले भन्दैछ पर्मानेन्ट शब्द किन चलाउँछौ, पोलिटिकल सल्युसन भन न। अन्त भोलि एउटा कुनै व्यवस्था दियो भने चाहिँ त्यही नै पर्मानेन्ट भनेर फेरि सही गर्ने, फेरि अर्को आन्दोलन सुरु हुन्छ। कहिले पनि पोलिटिकल सल्युसन पर्मानेन्ट हुँदैन। तर पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहनु भन्दा बरु छुट्टै राज्य भन, गोर्खाल्यान्ड भन। त्यहाँ कहीँ न कहीँ उनीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ कहीँ न कहीँ उनीहरूको त्यो गोर्खाल्यान्डदेखिको मुनिकै कुरा छ उनीहरूको। तर स्पष्ट भन, त्यो छैटौँ अनुसूची हो कि जिटिएलाई अपग्रेडेसन हो कि पुरानै डिजिएससी रिभाइभ गर्ने, क्लियर गर। मान्छेलाई त्यसरी त्यो एकदम भेगमा चाहिँ नराख। पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ, फेरि पर्मानेन्ट शब्द किन हाल्छौ, पोलिटिकल सल्युसन भन। तिमीलाई दिएको चिज त उनीहरूले ठिकसितले चलाउनु सकेको छैन भने अब थपी चाहिँ किन माग्नु अहिले? जिटिए मैले भनिहालेँ त, अटोनोमी दिएको थियो छ नि, राम्रो हेऱ्यो भने 5 वर्षमा अझै बेसी बढाउनु सक्थ्यो। तर आज त हेर्नु मुख्यमन्त्री आएर बाटो समेत मुख्यमन्त्रीले भन्नुपर्छ यो किन बनाएन तिमीहरूले, यो यति महिनाभित्रमा बना। प्राइमेरी स्कुलको टिचरको अपोइन्टमेन्ट चौरस्तामा मुख्यमन्त्रीले दिनुपर्दछ, जबकि जिटिएलाई दिएको थियो त्यो। अझ यस्तो थुप्रै उदाहरणहरू छ नि। अब जिटिए हुँदा हुँदै यहाँनिर एउटा विकास बोर्ड किन बनाउने दरकार छ? किन मुख्यमन्त्रीलाई थाहा भयो नि यो these people are all incompetent, दिएकै चिज पनि चलाउनु सकेको छैन भनेपछि उसले हस्तक्षेप गर्छ नि। त्यो त मुख्यमन्त्रीको अतिक्रमण गर्यो भन्ने कुरोमा आएन यो। तर यति भन्दामा मैले फेरि मुख्यमन्त्रीको पक्षमा बोल्यो भन्ने होइन, तर हामीले चाहिँ देखिरहेका छौँ साथीहरूले आफूले पाएको क्षमता पनि ठिकसितले चलाउनु सकेको छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर अब हस्तक्षेपको कुरोहरू गर्छ। 100 दिन त त्यसै नगाउँछ, अब पनि बन्द भयो भने यहाँ 90 दिनमा त प्रेसिडेन्ट रुल लाग्छ भनेर बस्यो मान्छे हो। आन्दोलन र सरकारसितको सम्झौता भन्ने घरिघरि हुने चिज होइन। जब 2011 सालमा पिन्टेल भिलेजमा भारतको केन्द्र सरकार, बङ्गाल सरकार र गोर्खा जनमुक्ति मोर्चाले एउटा जेन्टलमेन एकर्ड सही गरेपछि हामी त बारम्बार भनेको कमसेकम 5 वर्ष त बाबा हो एकर्ड सही गर्नुहरू झगडा नगर न, 5 वर्ष त चलाऊ राम्रोसितले। एकर्ड भनेको के हो नेपालीमा? सम्झौता हो। यहाँ त एकर्ड सही गरेको झगडा गर्यो, नत्र त त्यो त डिस्कर्ड सही गरेको भए हुन्थ्यो नि, आजदेखि झगडा सुरु भनेर। अनि त्यसले गर्दा यो दिएकै जिटिए त उनीहरू झगडा गरेर चलाएन। अन्त हामीले अब यसलाई के भन्छौँ भने यो जिटिए अहिले नै फेरि मलाई एमएलए बनाउने साथ भोलिदेखि म आन्दोलन गरेर गोर्खाल्यान्ड ल्याउँछु चाहिँ म भन्दिनँ। यो मान्छेलाई दिग्भ्रमित बनाउने। अब आज एउटा मैले देख्दैछु एउटा भाइरल भइराखेको छ, अडियो छोडेको छ अरे विमल गुरुङले, मैले मान्छेलाई गुमराह गरेर राजनीति गरेछु, मेरो भुल भएको छु भनेको छ अरे। त्यहाँ मैले क्याप्सन मात्रै पढेको छु है, अनि उसले त्यो स्वीकार्यो भन्दैछ। मान्छेलाई गुमराह नगर, कुनै पनि राजनीतिक दलले नहुने कुरोहरू नभन, भेगमा नराख। अहिले यो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने छ एकजना, म नाम काट्दैन, सबैले देखिरहेको छु, म अचम्म लाग्छ के हो उसको त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन। स्पेसिफाई गर, Be categorical, be specific. मान्छेलाई त्यसरी पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर झुकाउँछौ।